हामी यो स्मार्ट मनी कन्सेप्टको बारेमा थोरै डिस्कस गर्नेछौँ। हामीले पहिला पनि स्मार्ट मनी कन्सेप्टको बारेमा चाहिँ क्लासमा छलफल चाहिँ गरेको थियौँ, क्लासहरू गरेको थियौँ। त्यसलाई अब आज चाहिँ यदि बिगिनर हुनुहुन्छ भनेदेखि बिगिनर तपाईँहरूलाई अलि लास्टमा म एकदम क्लियरली सरल तरिकाबाट बुझाउँछु, नबुझेकोमा लास्टमा सोध्नु होला। र हामी चाहिँ चार्टमै गएर, अहिले चार्टमै गएर त्यसको चाहिँ एकदम क्लियर रूपमा चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। स्मार्ट मनी भनेको के हो र यसले चाहिँ कसरी, उनीहरूले कसरी स्मार्ट मनीले कसरी काम गर्छन् भनेर हामी बुझ्दैछौँ। अहिले सबैजनाले माइक चाहिँ म्युट गर्नुहोला, एकछिनपछि अनि सोध्ने बेलामा माइक एक एक गरेर खोल्नुहोला। र स्मार्ट मनीले कसरी काम गर्छ त्यो हामीले बुझ्ने, स्मार्ट मनीको फुटप्रिन्ट हामीले पत्ता लगाएर त्यो अनुसार हामीले चाहिँ फलो गऱ्यो भनेदेखि हामी चाहिँ ट्रेडमा चाहिँ सक्सेस हुन्छौँ, नत्र भने अलिक गाह्रो पर्छ। हामी अगेन्स्ट स्मार्ट मनीको अगेन्स्टमा गयो भनेदेखि चाहिँ हामी चाहिँ ट्र्याप हुने सम्भावना बढी हुन्छ। र अब यो रियल ट्रेडमा यसलाई कसरी युज गर्ने र हाई प्रोभाबिलिटी सेटअप कसरी खोज्ने भनेर हामी त्यसमा आज छलफल गर्छौँ।
हुनुपर्ने हो।
अब स्मार्ट मनी भनेको के हो त? स्मार्ट मनी भन्नाले तपाईँको मनीलाई चाहिँ स्मार्ट तरिकाले युज गर्ने चाहिँ स्मार्ट मनी हो। त्यो स्मार्ट मनी चाहिँ हामी रिटेल ट्रेडर पनि स्मार्ट मनी हुन सक्छौँ, तर स्मार्ट मनीलाई परम्परागत शैलीमा बुझ्दाखेरि चाहिँ स्मार्ट मनी भनेको चाहिँ बिग मनीलाई स्मार्ट मनी भनेर बुझिन्छ। जुन बिग मनी तपाईँको जस्तै अब ब्याङ्क्सहरू भयो, अनि तपाईँ म्युचुअल फन्ड्सहरू भयो, लार्ज क्यापिटल मुभमेन्ट गर्न सक्ने मनीलाई चाहिँ स्मार्ट मनी भनेर बुझिन्छ। तर खासमा स्मार्ट मनी भन्नाले मनीलाई चाहिँ स्मार्ट तरिकाले चलाउन सक्ने स्मल मनी पनि स्मार्ट मनी हुनसक्छ। एकुमुलेसन फेज हुन्छ, जुन एकुमुलेसन फेजमा के हुन्छ भन्दा प्राइस चाहिँ साइडवेजमा हुन्छ। हामीले हेर्दाखेरि प्राइस बढेको देखिँदैन, प्राइस एकदम साइडवेजमा खेलिरहेको हुन्छ। र त्यस्तो बेलामा चाहिँ स्मार्ट मनीले, बिग मनीहरूले चाहिँ एकदम साइलेन्टली चाहिँ एकुमुलेट गरिरहेको हुन्छ। जुन त्यो चाहिँ हामीले एकदम सूक्ष्म रूपमा भोल्युमलाई एनालाइसिस गर्दाखेरि त्यो हामीले भेटाउन सकिन्छ, जुन चाहिँ स्मार्ट मनी कन्सेप्टको आधारमा हामीले त्यो भेटाउन सकिन्छ। र डाइरेक्टली हेर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ हामीले त्यो बजार साइडवेज हुन्छ र त्यो हामीले देख्दैनौँ, रिटेलरहरूले त्यो देख्दैन। तर रिटेलरले कुन बेला थाहा पाउँछ भन्दाखेरि स्मार्ट मनीले एकुमुलेसन गरिसकेपछि उसले चाहिँ मार्कअप गर्ने फेजमा चाहिँ बल्ल रिटेलरहरूले थाहा पाउँछ र त्यति बेला रिटेलरहरू चाहिँ ब्रेकआउट हुने चरणहरूमा रिटेलरहरूले चाहिँ किन्ने हुन्छ। एउटा दुई तिनवटा क्यान्डल बुलिस भइसकेपछि रिटेलर छिर्न थाल्छन् र तपाईँको रिटेलरले चाहिँ स्टार्टिङमा इन्ट्री भएका रिटेलरले त्यसबाट प्रफिट पनि कमाउँछन्, तर लेट इन्ट्री हुँदाखेरि तपाईँको फल्स ब्रेकआउट भएर रिटेलर ट्र्याप हुने पनि हुन्छ। र यसमा के हुन्छ भन्दाखेरि तपाईँको भोल्युम चाहिँ इन्क्रिज भइरहेको हुन्छ, तर तपाईँको प्राइस चाहिँ साइडवेजमै हुन्छ त्यो एकुमुलेसन फेजमा। र स्मार्ट मनीले त्यसमा चाहिँ एकदम बिस्तारै क्वाइटली उसले बाई गरिरहेको हुन्छ। र डिस्ट्रिब्युसन फेजमा पनि ठ्याक्कै त्यसको उल्टो हुन्छ। डिस्ट्रिब्युसन फेजमा चाहिँ के हुन्छ, प्राइस चाहिँ टपमा हुन्छ, टपमा पुगेको हुन्छ र तपाईँको त्यो स्टक चाहिँ हाई भोलाटिलिटीमा भइरहेको हुन्छ। जुन त्यो बेला चाहिँ यसमा रिटेलरहरू चाहिँ ल एकदम मुभमेन्ट एकदम आयो, एकदम राम्रो भयो, अब यो अझै माथि जान्छ भनेर रिटेलरहरू भटाभट छिरिरहेका हुन्छन् र त्यो बेलामा चाहिँ स्मार्ट मनीले चाहिँ बिस्तारै एक्जिट गरिरहेको हुन्छ। जुन उसले एक्जिट गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि उसले एकैचोटि बेच्ने मात्रै गर्दैन, किन्दै बेच्दै गरेर उसले त्यहाँबाट एक्जिट गरेर हुन्छ। र अब हामीले एकुमुलेसन भइरहेको कसरी थाहा पाउने त, कसरी चिन्ने भन्दाखेरि यो तिनवटा तरिकाबाट हामीले चिन्न सकिन्छ। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि हायर लो बनिरहेको हुन्छ, प्राइस हायर लो बनिरहेको हुन्छ र तपाईँको भोल्युम ग्रिन क्यान्डलमा स्ट्रङ हुन्छ। भोल्युम ग्रिन क्यान्डलमा भोल्युम चाहिँ स्ट्रङ भइरहेको हुन्छ, तर प्राइस चाहिँ माथि गइरहेको हुँदैन र ब्रेकडाउन पनि भइरहेको हुँदैन, त्यहाँ तपाईँको साइडवेज खेलिरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ त्यो एकुमुलेसन भएको थाहा पाउन सकिन्छ। जस्तै यहाँनिर एकुमुलेसन भएको हामी यो चित्रमा देख्छौँ। यसमा हजुरको यहाँ के भइरहेछ, यो जुन रेक्ट्याङ्गुलर बक्स छ, यो बक्स भनेको एकुमुलेसन भइरहेको एरिया। यहाँ तपाईँको एकुमुलेसन भयो र एकुमुलेसन भएपछि प्राइसले के गर्यो, यो रेक्ट्याङ्गुलर बक्सलाई ब्रेकआउट गर्यो। ब्रेकआउट गरिसकेपछि के भयो, यो ब्रेकआउट चाहिँ सक्सेस भयो, फल्स भएन। यसले रिटेस्ट गर्यो, ब्रेकआउट गरेपछि रिटेस्ट गर्छ, रिटेस्ट गरेपछि यो फर्क्यो र फेरि अर्को जोनमा पुगेपछि, योभन्दा माथिको जोनमा पुगेपछि फेरि एकुमुलेसन भयो, यो रिएकुमुलेसन भयो र यसमा फेरि यही तपाईँको साइडवेज भएर यही एरियामा चाहिँ कसको माइक हो, अफ गर्नु न है माइक, यही एरियामा चाहिँ तपाईँको एकुमुलेसन भइरह्यो र यसरी साइडवेज यहाँ हामी देख्न सक्छौँ मार्केट चाहिँ साइडवेजमा छ, यो स्टक चाहिँ साइडवेजमा खेलिरहेको छ र यो भोल्युम स्ट्रेन्थ हुँदै गयो, 81 भोल्युम ब्रेकआउट भयो र ब्रेकआउट भएर फेरि रिटेस्ट भयो र रिटेस्ट भएर फेरि मार्कअपमा गयो र त्यसपछि कहाँ पुग्यो तपाईँको फेरि साइडवेज भयो मार्केट। तर यो साइडवेज हुँदाखेरि चाहिँ के भयो तपाईँको यहाँ तपाईँको अप भइरहेछ, डाउन भइरहेछ, अप भइरहेछ, डाउन भइरहेछ। तर अलिकति यहाँनिर रिटेलरहरू चाहिँ कसरी झुकिरहेछ भने तपाईँको यो चाहिँ पुल ब्याक हो र पुल ब्याक भएर फेरि यो इम्पल्स गइरहेको छ भनेर चाहिँ रिटेलरहरू यहाँ किनिरहेको हुन्छन्। यो बेलामा तपाईँको यो एकदम इम्पल्स, यो बुलिस क्यान्डलदेखि नै यहाँ तपाईँको स्मार्ट मनीले यहाँदेखि बिस्तारै एक्जिट गरिरहेको हुन्छ। यसमा चाहिँ उसले चाहिँ धेरै बेच्ने थोरै किन्ने, धेरै बेच्ने थोरै किन्ने गर्दै लगिरहेको हुन्छ र यसरी तपाईँको जाँदा जाँदै पछि अब जुन बेलामा यो चाहिँ रिटेल ट्रेडरहरूले पनि थाहा पाउँछन्। ट्रेडरले थाहा पाइसकेपछि यहाँ के हुन्छ, प्राइस चाहिँ ट्रेडर अब यो सार्पली तल जान्छ। ट्रेडरले अब यो दुवैतिरको सेल यसमा हुन्छ। अब जुन बेलामा तपाईँको स्मार्ट मनीले मात्रै सेल गरिरहेछ त्यो बेलामा यहाँ साइडवेज भइरहेको हुन्छ। अब यहाँ ट्रेडरको पनि सेल इन्ट्री भइसकेपछि यो फेरि तपाईँको सार्पली जान्छ र अब त्यसपछि यहाँ फेरि यहाँ आउने बेलामा के हुन्छ, यो बिचतिर आइपुग्दाखेरि के गर्छ भन्दाखेरि उसले चाहिँ एकदम हेभी सेल दिएर चाहिँ अझै यसलाई चाहिँ झारिदिन्छ, स्मार्ट मनीले झारिदिन्छ र तपाईँको यहाँनिर ट्रेडरहरूलाई यहाँ तपाईँको स्टप लस गराएर र फेरि यहाँनिर तपाईँको एकुमुलेसन गराउँछ। पहिला ट्रेडरहरूको स्टप लस गराउँछ अनि एकुमुलेसन गराएर बिस्तारै बिस्तारै उसले थाहा नपाउने गरी यहाँ बाई गरिरहेको हुन्छ। यसरी तपाईँको फेरि यही फेजमा हुन्छ तपाईँको यसको चाहिँ एकुमुलेसन, डिस्ट्रिब्युसन र फेरि एकुमुलेसन, यही चरणमा चाहिँ यसरी मार्केट चाहिँ घुमिरहेको हुन्छ। अब डिस्ट्रिब्युसन एरियामा चाहिँ तपाईँको के हुन्छ, एकुमुलेसन एरियामा डिमान्ड जोन हुन्छ भने डिस्ट्रिब्युसन एरियामा सप्लाई जोन हुन्छ। अब यो माथिको सप्लाई जोन भयो, यहाँबाट सप्लाई आउने, यो तलको जहाँ छ तपाईँको एकुमुलेसन भइरहेछ यो चाहिँ डिमान्ड जोन भयो। अनि अर्को तपाईँको लिक्विडिटी ग्र्याब भन्ने हुन्छ यसमा स्मार्ट मनी कन्सेप्टमा। यो लिक्विडिटी ग्र्याब भनेको के हो त भन्दाखेरि जुन तपाईँको यो यसरी यो डिमान्ड एउटा चाहिँ यो सपोर्ट एरिया भनौँ, सपोर्ट जोनमा चाहिँ मार्केट सपोर्ट जोनबाट ब्रेक गराएर जहाँ चाहिँ यो सपोर्ट जोनमा के हुन्छ भन्दाखेरि तपाईँको यहाँ सपोर्टबाट चाहिँ बाई गरेको हुन्छ र यो बाई गरेर तल स्टप लस राखेको हुन्छ, सपोर्ट मनी स्टप लस राखेको हुन्छ र स्मार्ट मनीले चाहिँ तपाईँको त्यसलाई ब्रेक गराएर यो स्टप लस हन्ट गरेर यो चाहिँ लिक्विडिटी त्यहाँ भएको लिक्विडिटी सबै चाहिँ लिएर फेरि तपाईँको मार्केट चाहिँ माथि जान्छ। यहाँ तपाईँको यहाँ लिक्विडिटी लियो, यहाँबाट मार्केट माथि गयो। यसरी तपाईँको यो रेसिस्टेन्ट एरियामा फेरि पुऱ्याएर अब यो चाहिँ यहाँ पनि रेसिस्टेन्ट एरियामा पनि लिक्विडिटी हुन्छ। यो लिक्विडिटी चाहिँ उसले चाहिँ कसलाई दिन्छ भन्दाखेरि यो अब फेरि यहाँनिर यहाँ पनि यहाँ बाई गऱ्यो भने चाहिँ माथि जान्छ भनेर यहाँ फल्स हुन्छ। यो फल्स भएपछि तपाईँको यसमा माथि स्टप लस राखेको हुन्छ, यहाँनिर बाई गऱ्यो, यहाँ तल स्टप लस राखेको हुन्छ। अब माथि जान नसकेपछि यो तपाईँको फेरि आएर स्टप लस हिट गरेर फेरि यहाँ तपाईँको बाई साइडको लिक्विडिटी फेरि लिन्छ। यसरी हामी थाहा पाउन सक्छौँ तपाईँको डिमान्ड जोन। अब डिमान्ड जोन भनेको के हो भन्दाखेरि तपाईँको डिमान्ड जोन जहाँ चाहिँ तपाईँको बायरहरू धेरै एट्र्याक्सन हुन्छ, त्यसै डिमान्ड जोन भनिन्छ। अब यो स्मार्ट मनी कन्सेप्टमा के हुन्छ भन्दाखेरि यसरी तपाईँको यहाँनिर एकुमुलेसन भइरहेको ठाउँ हुन्छ, एकुमुलेसनबाट मार्केट मार्कअप गर्यो, मार्कअप गएर यसरी इम्पल्स भएर यहाँ तपाईँको स्ट्रक्चर यो मार्कअप भएपछि फेरि तपाईँको यो सप्लाई जोनमा पुग्यो, सप्लाई जोनबाट फेरि यो चाहिँ पुल ब्याक आयो, पुल ब्याकमा योलाई रिटेस्ट भनिन्छ, यो रिटेस्ट भएर फेरि मार्केट गयो र यो अगाडिको अघिल्लो प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेर माथि गएपछि मार्केट चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ। यो एउटा स्ट्रक्चर थियो, यो स्ट्रक्चर चाहिँ ब्रेक भएर माथि गयो।
अब फेरि तपाईँको यसरी यहाँ पहिलाको प्रिभियस हाईलाई ब्रेक गरेर स्ट्रक्चर ब्रेक भएपछि अब फेरि तपाईँको रेसिस्टेन्स जोनमा पुग्यो, जुन रेसिस्टेन्स जोनबाट फेरि पुल ब्याक आयो र पुल ब्याक आएर कहाँ आयो भन्दाखेरि डिमान्ड जोनमा यहाँनिर आयो। यहाँनिर फेरि डिमान्ड क्रिएट भयो, यहाँ डिमान्ड क्रिएट भएर फेरि मार्केट माथि गयो, मार्कअप भयो र चाहिँ ब्रेकअप स्ट्रक्चर भयो। तर तपाईँको यहाँनिर के भयो भन्दाखेरि यो इन्ड्युसमेन्ट IND भनेको इन्ड्युसमेन्ट हो। यो इन्ड्युसमेन्ट भनेको चाहिँ कस्तो भने यो चाहिँ तपाईँको ट्र्याप गराउने ठाउँ हो। जस्तो अब यो मार्केट माथि जान्छ भनेर, मार्केट माथि जान्छ भने यहाँनिर बाई गर्छन्, किनभने यहाँ ब्रेकअप स्ट्रक्चर भएर पुल ब्याक आएर अब तपाईँको यहाँनिर मार्केट गयो। अब यो चाहिँ यहाँ ब्रेकआउट हुन्छ, ब्रेकआउट भइसकेपछि यहाँ ब्रेकआउट बाई यहाँ गरेको हुन्छ। अब यहाँनिर रिटेलरहरूले बाई गर्छन्। अब यो बाई गरेको उनीहरूले चाहिँ यहाँनिर स्टप लस यहाँ तल राखेको हुन्छ कि हो। यसलाई चाहिँ इन्ड्युस गराएर तपाईँको यहाँनिर यो एरियामा इन्ड्युस गराएर पहिला चाहिँ यहाँ यो ब्रेकआउट भएकोलाई बाई गरेर यहाँ तपाईँको इन्ड्युस गरेर यहाँ स्टप लस राखे, यो स्टप लस ब्रेक गराइन्छ। र त्यसपछि फेरि तपाईँको यो एरियामा अर्को ट्रेडरहरूले के गरेको हुन्छ भने तपाईँको यहाँनिर अब यो सपोर्ट हो, यो एउटा सपोर्ट हुन्छ। अब यो सपोर्टबाट चाहिँ माथि गयो भनेर यहाँनिर यो इन्ड्युस एरियामा चाहिँ के गरेको हुन्छ भन्दाखेरि त्यहाँ यहाँनिर बाई गरेको हुन्छ। र यो बाई गरेको उसलाई अलिकति माथि लगेर तपाईँको फेरि तल झारेर यसलाई पनि तपाईँको फल्स गराएर यहाँ पनि लिक्विडिटी हन्ट गर्छ। र यसरी मार्केट चाहिँ फेरि डिमान्ड जोनमा चाहिँ आउँछ। र यो हामीले किन्ने भनेको चाहिँ कुन बेलामा किन्दाखेरि ठिक हुन्छ भन्दाखेरि मार्केट जसरी यसरी माथि गयो भनेदेखि जाँदा जाँदा यो इन्ड्युसमेन्ट एरिया र यो ब्रेकआउट बाई नगरेर हामीले वेट गरेर अलिकति प्यासेन्स अलिकति लिएर हामीले वेट गरेर धैर्य गरेर यो डिमान्ड जोनमा कुर्यो भने चाहिँ यो चाहिँ एकदम पर्फेक्ट बाई हुन्छ। र यो चाहिँ एउटा स्विङ, यसलाई चाहिँ स्विङ ट्रेडको रूपमा लिइन्छ, एकदमै फास्ट ट्रेड चाहिँ हुँदैन, यो स्विङ ट्रेडको रूपमा हुन्छ। यो चाहिँ तपाईँको सक्सेस हुने सम्भावना धेरै हुन्छ यसमा चाहिँ। अब डिस्ट्रिब्युसनलाई हामीले कसरी चिन्ने भन्दा रेसिस्टेन्टमा बारम्बार रिजेक्सन भएको हुन्छ। रेसिस्टेन्ट एरियामा बारम्बार रिजेक्ट भएको हुन्छ, तपाईँको लोवर हाई स्ट्रक्चर बनेको हुन्छ र फेक ब्रेकआउट हुन्छ। अब यो तिनवटा कुरा हामीले देख्यौँ भनेदेखि यो चाहिँ डिस्ट्रिब्युसन भएको हो भनेर चिन्न सकिन्छ। अब सपोर्ट एरिया भनेको के हो भन्दाखेरि रियल बाई जोन भनेको सपोर्ट एरिया हो, जहाँ चाहिँ तपाईँको हामीले फिबोनाकी लगाएर अहिले हामी चार्टमै लगाएर हेरौँ ल। फिबोनाकीमा तपाईँको जस्तो हामी बाई गर्नु छ बुलिसमा छ भने फिबोनाकीको स्विङ लोबाट स्विङ हाईमा फिबोनाकी तान्छौँ र त्यहाँ तानेपछि 0.5देखि 0.618को एरिया चाहिँ तपाईँको real buy zone area, golden buy zone पनि भनेर भनिन्छ। त्यसको लागि के हुनु पर्यो भन्दाखेरि डिमान्ड जोनमा त्यो बनेको हुनु पर्यो र तपाईँको बुलिस कन्फर्मेसन एउटा क्यान्डल कम्तीमा हुनु पर्यो। यसरी इन्ड्युसमेन्टको यो चित्रमा देखाए जस्तै इन्ड्युसमेन्ट यसरी इन्ड्युस हुन्छ। तपाईँको यसरी माथि मार्केट गयो, ब्रेकअप स्ट्रक्चर भयो र ब्रेकअप स्ट्रक्चर भएपछि अब तपाईँको यहाँनिर यहाँ आयो, यहाँ गयो, माथि गयो र माथि गएर यो चाहिँ फल्स ब्रेकआउट भयो। अब यहाँनिर के गरेको हुन्छ भन्दाखेरि यो एरियामा यहाँ यो पुलब्याक एरिया भयो, यो एरियामा चाहिँ अब ब्रेकआउट भयो भनेर यहाँनिर बाई गरेको हुन्छ। यो चाहिँ इन्ड्युस गरेको एरिया भयो, यो तपाईँको यहाँ झुक्क्याउने ट्र्याप, इन्ड्युस भनेको ट्र्याप गर्ने ठाउँ हो। अब यहाँ तपाईँको यो ट्र्याप गराएर यहाँबाट यहाँ स्टप लस राखेको हुन्छ, यो स्टप लस खाएर मार्केट चाहिँ डिमान्ड जोनतिर आउँछ। अब यसको फ्लो चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्रेक अफ स्ट्रक्चर हुन्छ होइन, अनि त्यसपछि रिटेल ट्र्याप गर्ने ठाउँ इन्ड्युसमेन्ट भयो, त्यसपछि चाहिँ प्राइस चाहिँ रिभर्स हुन्छ, कहाँबाट भन्दा डिमान्ड जोनबाट रिभर्स हुन्छ। यसरी तपाईँको इन्ड्युसमेन्ट फ्लोमा ट्रेन्ड चाहिँ कन्फर्म हुन्छ, पहिला ब्रेकअप स्ट्रक्चर हुन्छ, त्यसपछि इन्ड्युसमेन्ट बन्छ, रिटेललाई चाहिँ त त्यहाँ एट्र्याक्सन गर्ने काम हुन्छ इन्ड्युसमेन्टमा। जस्तै तपाईँको यो चाहिँ सेलिङ इन्ड्युसमेन्ट भयो, यो तपाईँको मार्केट गयो, मार्केट गएर यहाँ पुल ब्याक आयो, पुल ब्याक गएर तपाईँको यहाँनिर ब्रेकआउट भयो, यो ब्रेकआउट एरिया हो। ब्रेकआउट भएपछि अब रिटेल ट्रेडरलाई यहाँ एट्र्याक्सन गरियो यसमा, किनभने बाईको लागि एट्र्याक्सन भयो, किनभने यो चाहिँ ब्रेकआउट बाई भयो। यहाँ ब्रेकआउट बाई यहाँ रिटेल ट्रेडर यहाँनिर बाई गरे, बाई गरेपछि यसलाई चाहिँ ट्र्याप गराएर तल आयो। यो चाहिँ तपाईँको इन्ड्युसमेन्ट एरिया भयो। यसरी अब डिमान्ड जोन र मार्केट चाहिँ बारम्बार डिमान्ड जोनमा आएर चाहिँ मार्केट माथि जाने गर्छ। अब इन्ड्युसमेन्ट, बाइङ इन्ड्युसमेन्ट कस्तो हुन्छ भन्दाखेरि बाइङ इन्ड्युसमेन्ट तपाईँको यहाँ तल तपाईँको जुन ठाउँमा रियल बाई भनेको तल डिमान्ड जोनमा हुन्छ र इन्ड्युसमेन्ट यो बिचमा हुन्छ कि अब यहाँबाट चाहिँ यहाँ एउटा सपोर्ट भएको सपोर्ट हुन्छ, त्यो सपोर्टबाट चाहिँ मार्केट फर्किन्छ भनेर यहाँ बाई गरिन्छ। यो बाई गरेर तल स्टप लस राखेको हुन्छ। अब र स्टप लस खाएर मार्केट डिमान्डमा आउँछ र डिमान्डबाट रिभर्स हुन्छ। अब सपोर्ट जोन भनेको कस्तो हुन्छ त भन्दाखेरि सपोर्ट जोन हुनको लागि कम्तीमा तपाईँको प्रिभियस जहाँबाट मार्केट फर्केको हुन्छ त्यो ठाउँको दुईटा, कम्तीमा दुईटा टच हुनुपर्छ सपोर्ट बन्नको लागि। जस्तो यो एउटा टच भयो, यो एउटा टच भयो, यहाँ तिनवटा टच छैन, कम्तीमा दुईवटा टच भयो भने त्यसलाई हामी सपोर्ट भनेर मान्छौँ। र यो जति धेरै टच भयो त्यति चाहिँ सपोर्ट चाहिँ स्ट्रङ छ भनेर मानिन्छ। मार्केट त्यो बजार चाहिँ जहाँ प्राइस चाहिँ बारम्बार आएर ठोक्किने ठाउँलाई हामी सपोर्ट भनेर भन्छौँ। सपोर्ट भनेको रिपिटेड बाउन्स हुने एरिया। अब डिमान्ड जोन भनेको चाहिँ के हो त भन्दाखेरि डिमान्ड जोन भनेको चाहिँ तपाईँको सपोर्ट जस्तै हुन्छ, तर सपोर्ट र डिमान्डमा अलिकति फरक हुन्छ। डिमान्ड जोन भनेको चाहिँ स्मार्ट मनी एकुमुलेसन एरिया, जहाँ चाहिँ तपाईँको स्मार्ट मनी चाहिँ यहाँ एकुमुलेसन भइरहेको छ। डिमान्ड जोनमा के हुन्छ भन्दाखेरि प्राइस चाहिँ तपाईँको एकदम साइडवेज भएर त्यहाँ घुमिरहेको हुन्छ र एक्कासी तपाईँको एकदम स्ट्रङली मार्केट चाहिँ माथि जान्छ, त्यो ठाउँलाई चाहिँ डिमान्ड जोन भनिन्छ। सपोर्ट भनेको चाहिँ एकचोटि आएर तपाईँको त्यहाँ टच हुन्छ, त्यो सपोर्ट विक पनि हुनसक्छ। विक भयो भनेदेखि ट्रेन्ड विक छ भने सपोर्ट ब्रेक हुन्छ र डिमान्ड जोन जुन ठाउँमा डिमान्ड हुन्छ, हाई डिमान्ड जोन हुन्छ, त्यहाँ चाहिँ तपाईँको ब्रेक हुने सम्भावना एकदमै कम हुन्छ, स्ट्रेन्थ हुन्छ मार्केटको डिमान्ड जोनमा चाहिँ। र सपोर्ट भनेको चाहिँ सपोर्ट चाहिँ ब्रेक हुने सम्भावना पनि हुन्छ। यदि तपाईँको सपोर्टमा यो धेरै टच भएको सपोर्ट छ, स्ट्रङ छ भने त्यो ब्रेक हुने सम्भावना कम हुन्छ र तपाईँको ट्रेन्ड चाहिँ एकदम स्ट्रङली तल आइरहेछ भनेदेखि सपोर्ट चाहिँ ब्रेक हुने सम्भावना हुन्छ। सपोर्ट र डिमान्डमा चाहिँ फरक के छ भने सपोर्टमा ट्रेन्ड विक पनि हुनसक्छ, तर डिमान्डमा चाहिँ तपाईँको साइडवेज भएर स्ट्रेन्थ तपाईँको त्यहाँ मुभमेन्ट चाहिँ एकदम राम्रो मुभमेन्ट, एकदम स्ट्रेन्थ मुभमेन्ट आएर चाहिँ मार्केट माथि जान्छ, रिभर्स भएर जान्छ सपोर्टबाट। जस्तै यहाँ चित्रमा देखाए जस्तै अब सपोर्ट जोन यो सपोर्ट जोन भयो, यो एक टच, दुई टच, तिन टच छ यसमा, अनि यो सपोर्ट भयो। र सपोर्टको यो सेप सपोर्टमा चाहिँ लाइन मात्रै कोरिने लाइन मात्रै कोरेको पनि सपोर्ट हुन्छ र डिमान्डमा चाहिँ तपाईँको यो पुरै एरियालाई नै लिइन्छ। डिमान्ड जस्तै यहाँ छ नि, यो बक्सलाई नै पुरै डिमान्ड लिइन्छ। र सपोर्ट भनेको चाहिँ तपाईँको एउटा लाइन मात्र पनि हुन्छ र यहाँ पनि हामी अलिकति यो एरिया एउटा क्यान्डलको एरियालाई पनि लिन सकिन्छ। अब रियाक्सन चाहिँ यस्तो हुन्छ सपोर्ट जोनमा र पावर चाहिँ तपाईँको के हुन्छ, रिपिटेडली बाउन्स हुने ठाउँ भयो र त्यो चाहिँ विक पनि हुनसक्छ, मिडियम पनि हुनसक्छ र प्राइस चाहिँ त्यहाँनिर एकचोटि स्टप हुनुपर्छ। स्टप हुने ठाउँलाई चाहिँ हामी सपोर्ट जोन भन्छौँ। जुन सपोर्ट जोनबाट चाहिँ मार्केट एकचोटि अलिकति भने पनि फर्किन चाहिँ फर्किन्छ, तर तपाईँको डिमान्ड जोनबाट चाहिँ स्ट्रङली माथि जान्छ मार्केट। अब एकुमुलेसन जोन भनेको चाहिँ अब यस्तो हुन्छ, यो जुन एरियामा चाहिँ यो रेक्टाङ्गुलर बक्समा चाहिँ यो साइडवेज भएर खेल्ने ठाउँलाई हामी एकुमुलेसन जोन भनेर भनिन्छ। अब फेक ब्रेकआउट ट्र्याप, अब ब्रेकआउट भनेको चाहिँ कस्तो, ब्रेकआउट चाहिँ भएको हुन्छ, प्राइस माथि गएको हुन्छ तर भोल्युम चाहिँ कम हुन्छ, त्यस्तो ठाउँमा चाहिँ फेक ब्रेकआउट हुने सम्भावना हुन्छ। र यो चाहिँ हामीले त्यहाँ के के हेर्नु पऱ्यो भन्दा भोल्युम कस्तो छ, अनि प्राइस मात्रै बढेको देखेर भएन, भोल्युम त्यसमा ग्रेजुअल्ली बढेको भोल्युम छ कि कस्तो भोल्युम छ त्यो हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ। र त्यहाँबाट चाहिँ सडनली तपाईँको रिभर्स भएर आउँछ, अलिकति माथि जान्छ, क्यान्डल खुत्त माथि जान्छ, त्यहाँबाट रिभर्स भएर आउँछ र त्यहाँ चाहिँ तपाईँको बायरहरू चाहिँ ट्र्याप हुन्छ, बाई ट्र्याप हुन्छ। अब फेक ब्रेकआउटबाट हामी कसरी बच्ने त? फेक ब्रेकआउटबाट बच्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले मार्केटमा ब्रेकआउट हुने बित्तिकै बाई गर्नु भएन, ब्रेकआउटलाई रिटेस्ट गर्न दिनु पर्यो, रिटेस्टको वेट गर्ने, त्यसपछि रिटेस्ट गरेर त्यो सस्टेन भयो अनि त्यो पहिला के हुन्थ्यो, रेसिस्टेन्ट थियो, त्यो रेसिस्टेन्ट तपाईँको ब्रेकआउट भएपछि सपोर्ट भयो, त्यो सपोर्टमा फेरि मार्केट माथिबाट आउँदाखेरि त्यहाँबाट तल गएन भनेदेखि चाहिँ र त्यसको भोल्युम पनि घटिरहेको छैन, बढी नै रहेको छ भने त्यो बेलामा हामीले चाहिँ त्यहाँनिर बाई गर्न सकिन्छ र त्यस्तो बाई गर्दा चाहिँ हामी फेक ब्रेकआउटबाट बच्न सक्छौँ। भोल्युमको कन्फर्म गर्नु पर्यो र चाहिँ प्राइस चाहिँ माथि माथि हाई प्राइसमा हामी चेज गर्नु भएन, डिमान्ड जोनमा नै त्यो सपोर्ट जोनमा नै किन्नु पर्यो। अब स्मार्ट मनीको स्ट्राटेजी के हो त स्ट्राटेजी भन्दाखेरि स्मार्ट मनीको स्ट्राटेजी जहिले पनि buy at demand zone. Smart मनीले जहिले पनि डिमान्ड जोनमा एकुमुलेसन गर्छ नि त हो। अब हामीले स्मार्ट मनीको स्ट्राटेजी फलो गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि हामीले पनि डिमान्ड जोनमा मात्रै इन्ट्री लिने गर्नु पर्यो, जहाँ चाहिँ डिमान्ड छ। अब सपोर्ट मात्रै हेरेर भएन, हामीले डिमान्ड छ भने सकेसम्म हामीले डिमान्डमा इन्ट्री लिने। अब डिमान्डमा इन्ट्री लिने होइन, हामीले फास्ट इन्ट्री लिनु छ, अब डिमान्ड त जहिले पनि आउँदैन त्यस्तो लाग्छ भनेदेखि सपोर्टमा इन्ट्री लिँदाखेरि सपोर्टमा एउटा कम्तीमा तपाईँको एउटा बुलिस क्यान्डल फर्मेसन भएको हुनु पर्यो र सेकेन्ड क्यान्डललाई पहिलो बुलिस क्यान्डललाई तपाईँ भ्यालिडिटी दिएपछि भ्यालिड भएपछि सेकेन्ड बुलिस क्यान्डलमा हामी चाहिँ बाई गर्न सक्छौँ। र जहिले पनि तपाईँको स्मार्ट मनी कन्सेप्ट भनेको डिमान्ड जोनमा बाई गर्ने, सप्लाई जोनमा सेल गर्ने र भोल्युम र स्ट्रक्चरलाई फलो गर्ने। मार्केटको स्ट्रक्चर हुन्छ, अघि मैले देखाएको थिएँ स्ट्रक्चर होइन, ब्रेक अफ स्ट्रक्चर, स्ट्रक्चरलाई ब्रेक गरेपछि या त ब्रेक गरेपछि गर्ने अथवा तलको डिमान्डको एरियामा गर्ने। अब यो स्ट्राटेजीको इक्जाम्पल भनेको हजुरको एकुमुलेसन होइन, हामीले के हुन्छ मार्केटमा एकुमुलेसन भइरहन्छ, हामीले एकुमुलेसन फेजमा किन्दाखेरि अलिकति समय हामीलाई लाग्छ, तर हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो कन्फर्मेसन चाहिँ हाई हुन्छ, अलिकति हाम्रो ट्रेडको समय बढी लाग्छ। जस्तै एकदमै 2-3 दिनमै त्यो हुने सम्भावना कम हुन्छ, अलिकति समय लाग्न सक्छ, तर हाम्रो चाहिँ ट्रेड सक्सेस हुने सम्भावना चाहिँ धेरै हुन्छ। अनि त्यसपछि हामीले जहिले पनि ब्रेकआउट भएर जान जाँदैको क्यान्डलमा हामी बाई नगर्ने, ब्रेकआउट भएर त्यसलाई जान दिने, त्यसलाई रिटेस्टमा कुर्ने र पुल ब्याकमा रिटेस्टमा चाहिँ त्यो सपोर्टमा अडियो भनेदेखि त्यसपछि हामीले बल्ल बाई गर्ने हो। र हाम्रो टार्गेट भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले सपोर्टमा किन्यो भने हाम्रो टार्गेट चाहिँ नेक्स्ट रेसिस्टेन्टमा, त्योभन्दा माथिको रेसिस्टेन्टमा, त्यो धेरै जहाँ पाए त्यही सब हामीले टार्गेट राखेर पनि हुँदैन। हामीले कहाँ राख्नु पऱ्यो, रिसेन्टली त्योभन्दा माथिको रेसिस्टेन्टमा हामीले चाहिँ टार्गेट राख्नु पऱ्यो। त्यसपछि हामीले फलो गर्ने रिस्क म्यानेजमेन्टको फलो गर्नु पऱ्यो, रिस्क म्यानेजमेन्ट गर्नु पऱ्यो। कम्तीमा हामीले ट्रेड लिँदाखेरि के हुनु पऱ्यो, स्टप लस हामीले कहाँनिर राख्ने भन्ने हामीलाई थाहा हुनु पऱ्यो। जहाँ पाए त्यही स्टप लस राखेर पनि भएन, स्टप लस कहाँनिर राख्ने थाहा हुनु पऱ्यो। अनि हामीले ट्रेड लिँदाखेरि कम्तीमा हाम्रो रिस्क र रिवार्ड चाहिँ 1:2 को हुनु पऱ्यो। 1:2 को रिस्क रिवार्ड भएन भने हामीले त्यस्तो ट्रेडहरूलाई अभोइड गर्नु पऱ्यो। अनि हामीले क्यापिटल प्रोटेक्सनलाई चाहिँ प्राथमिकतामा राख्नु पऱ्यो। हामीले चाहिँ प्रोफिटभन्दा पनि हामीले क्यापिटल प्रोटेक्सनलाई फोकस गर्नु पऱ्यो। र हाम्रो प्रो ट्रेडिङ रुल्स के हो त भन्दाखेरि हामी जहिले पनि हामीले प्यासेन्स, धैर्यता हामीसँग हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो र इमोसनल ट्रेडिङ गर्नु भएन। हामीले इमोसनमा आएर ट्रेड लिनु भएन। ए बजार छुट्यो अब बर्बाद भयो भनेर हामी माथि माथि उडी उडी जहाँ पाए त्यहीँ किन्नु भएन। र एकदम सस्तोमा पाइयो भनेर त्यो सपोर्टमा आयो भनेर झ्याप्प सपोर्टमा आउने बित्तिकै किन्नु पनि भएन, त्यो पनि खतरनाक। किन सपोर्ट ब्रेक हुनु पनि सक्छ नि त। ब्रेक भयो भने के हुन्छ, हाम्रो स्टप लस खाइदिन्छ। त्यही भएर पहिला हामीले रिटेस्ट हेर्ने कि त्यो सपोर्टमा कस्तो रियाक्सन गर्छ, सपोर्टमा कसरी टेस्ट गर्छ सपोर्टबाट, त्यो हेर्ने। त्यसपछि अनि त्यो कन्फर्मेसन आएपछि बल्ल हामीले बाई गऱ्यो भनेदेखि हाम्रो ट्रेड चाहिँ सफल हुन्छ। यो रुलहरू चाहिँ तिनवटा रुल चाहिँ हामीले फलो गर्नु पर्यो। एउटा चाहिँ हामीले धैर्यता हुनु पर्यो, पेसेन्स हुनु पर्यो, अनि अर्को हामी डिसिप्लिन, हाम्रो रुलमा चाहिँ हामी डिसिप्लिन हुनु पर्यो, त्यसपछि हाम्रो इमोसनलाई हामीले कन्ट्रोल गर्नु पर्यो। फाइनल कन्क्लुजन भनेको स्मार्ट मनीलाई हामीले फलो गर्ने, क्राउडलाई फलो गर्ने होइन। किनभने हामीले क्राउड कता गइरहेछ त्यो हेर्ने होइन कि स्मार्ट मनी कहाँ गइरहेछ त्यो चाहिँ हामीले हेर्नु पर्यो। राइट इन्ट्री भनेको चाहिँ इजी प्रफिट हो। हामीले राइट ठाउँमा इन्ट्री गऱ्यो भने हाम्रो स्टप लस हिट हुने सम्भावना कम हुन्छ र चाहिँ हाम्रो इजी चाहिँ प्रफिट चाहिँ इजी हुन्छ। अब हामी चार्टतिर जाउँ, त्यसपछि हजुरले नबुझ्नु भएको क्वेसनहरू गर्न सक्नुहुन्छ। अब